दर्शकवृन्द नमस्कार। Siddha Baba hospital and research centre प्रालीद्वारा प्रायोजित कार्यक्रम डाक्टर हाम्रो साथीको 19औं भागमा तपाईहरुलाई स्वागत छ। म दिनेश पाण्डे। यस कार्यक्रमका प्रायोजक Siddha Baba hospital and research centre प्राली, बुटवल 8 सुक्खानगर। आधुनिक उपचार, अनुभवी विशेषज्ञ सेवा र 24 घण्टा सेवा सहितको तपाईको भरोसायोग्य स्वास्थ्य केन्द्र। सामान्यतया हाम्रो शरीरको हरेक अंश महत्त्वपूर्ण हुन्छ दर्शकवृन्द, तर के तपाईलाई थाहा छ दुईवटा साना र अति आवश्यक अंग छन् जसले हाम्रो सम्पूर्ण शरीरको फिल्टर सिस्टम जस्तै काम गर्छन्। ती हुन् मृगौला अर्थात् किडनी। हामी दिनहुँ जति खानेकुरा खान्छौँ, जति औषधि प्रयोग गर्छौँ, त्यो सबैको असर अन्ततः मृगौलामा पुग्छ। तर अफसोस नेपालमा अहिले दिनदिनै मृगौला खराब हुने समस्याले डरलाग्दो रूप लिँदैछ। अचेल अस्पतालका बेडहरू डायलिसिस गर्ने बिरामीहरूले भरिन थालेका छन्। कतै कसैलाई मृगौला फेल भएको खबर आइरहन्छ त कसैले जीवनभर औषधिको भरमा बाँच्नु परेको कथा सुनिन्छ। आजको हाम्रो यो विशेष कार्यक्रममा हामी बुझ्दैछौँ किन मृगौला बिग्रन्छ, कसरी थाहा पाउने, कस्तो उपचार चाहिन्छ र अझ मुख्य कुरा कसरी बच्ने। यही गम्भीर विषयमा हामीसँग हुनुहुन्छ नेफ्रोलोजिस्ट अर्थात् वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेत, जसले ग्रामीणदेखि सहरी अस्पतालसम्म सयौं बिरामीहरूको उपचार गर्नुभएको छ। उहाँसँगको अनुभव र सल्लाह तपाईँ र तपाईँका परिवारका लागि जीवन रक्षक हुन सक्छन्। सिद्ध बाबा हस्पिटल बुटवलका वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेतसँग गरिएको विशेष अन्तर्वार्ता देखाउने नै छौँ। त्योभन्दा पहिला कार्यक्रमको सुरुवातमा हेर्नुहोस् यो विशेष रिपोर्ट। मानव शरीरको प्रमुख अङ्ग मध्येको मृगौला एक जोडी मौन तर अत्यन्तै संवेदनशील अङ्ग हो। यो दिनरात काम गर्छ, बिना कुनै आवाज, बिना कुनै गुनासो। रगत शुद्ध पार्ने, शरीरबाट विषाक्त पदार्थहरू बाहिर निकाल्ने, पानी र लवणको सन्तुलन मिलाउने, रक्तचाप नियन्त्रणमा राख्ने र रगतमा हुने हेमोग्लोबिनको उत्पादनमा पनि भूमिका खेल्ने काम मृगौलाले गर्छ। तर जब मृगौला बोल्न थाल्छ त्यो आवाज पीडादायी हुन्छ। थकान, सुन्निने शरीर, बान्ता लाग्ने, पिसाबको समस्या र रक्तचापको अनियन्त्रित वृद्धि जस्ता रूपमा। नेपालमा पछिल्ला वर्षहरूमा मृगौला रोगीहरूको संख्या डरलाग्दो रूपमा बढ्दो छ। विशेषतः दुवै मृगौला काम नगर्ने अवस्था, जसलाई क्रोनिक किडनी डिजिज CKD भनिन्छ, धेरै मानिसहरूको जीवन जोखिममा पार्ने समस्याको रूपमा देखा परेको छ। वंशाणुगत कारण, उच्च रक्तचाप, मधुमेह, सुगर, धुम्रपान, मोटोपन, कम पानी पिउने बानी र लामो समयसम्म दुखाइ निवारक औषधिको प्रयोग जस्ता कारणले मृगौला रोग लाग्ने खतरा बढ्दो छ। विशेष गरी नेपालको ग्रामीण क्षेत्र, निम्न आय भएका परिवार तथा दैनिक जीवनमा चाप धेरै हुने वर्गमा मृगौला रोगको असर गहिरो छ। धेरैले मृगौला बिग्रदासम्म थाहा पाउँदैनन्। जब थाहा हुन्छ त्यो बेला डायलिसिस वा मृगौला प्रत्यारोपण, किडनी ट्रान्सप्लान्ट जस्ता गम्भीर र महँगो विकल्प मात्र बाँकी हुन्छ। कतिपयको आर्थिक अवस्था उपचार नपुग्ने गरी कमजोर छ। तर यो रोग सम्पूर्ण रूपमा रोकथाम गर्न सकिने रोग हो। समयमै परीक्षण, सन्तुलित खानपान, दैनिक व्यायाम, पर्याप्त पानी पिउने बानी, नियमित ब्लड प्रेसर र सुगर जाँच गर्नु, दर्द निवारक औषधिहरू नजिकको फार्मेसीबाट नलिई डाक्टरको सल्लाहमा मात्र प्रयोग गर्नु जस्ता उपायहरूले मृगौला रोगबाट बच्न सकिन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने शरीरको अन्य अङ्ग जस्तै मृगौला पनि नियमित निगरानी चाहने संवेदनशील अङ्ग हो। तर यसलाई अक्सर चुपचाप काम गर्ने अङ्ग भनेर बेवास्ता गरिन्छ, जसको नतिजा गम्भीर हुने गर्छ। आज नेपालभर सरकारी तथा निजी अस्पतालहरूमा मृगौला रोगको उपचार सुविधा विस्तार हुँदै गएका छन्, तर पहुँच, खर्च र जनचेतनाको अभाव अझै मुख्य चुनौती हो। मृगौला एकपटक बिग्रियो भने डायलिसिस वा प्रत्यारोपण बाहेक कुनै उपाय हुँदैन। त्यसैले बच्नुभन्दा पहिले बचाउने हाम्रो नीति हुनुपर्छ। विशेष गरी तातो मौसममा शरीरबाट धेरै पानी निस्कने भएकाले मृगौलालाई थप दबाव पर्छ। यसैले गर्मीमा पर्याप्त पानी पिउनु, नुनको मात्रामा सन्तुलन राख्नु, चिल्लो र फास्ट फुड कम गर्नु र सकभर घरेलु स्वच्छ खानेकुरा खानु यी सामान्य तर प्रभावकारी उपायहरू हुन्। कार्यक्रम डाक्टर हाम्रो साथीले यस्ता मौन तर जीवन मरणसँग जोडिएका रोगहरूलाई सार्वजनिक विमर्शमा ल्याउने प्रयास गरिरहेको छ। मृगौला रोगलाई घरमै सुरु भएर अस्पतालमा टुङ्गिने नबनाऊ। स्वास्थ्यको रक्षा जानकारी र सजगताबाट सुरु हुन्छ। Siddha Baba hospital and research centre प्राली, बुटवल 8 सुक्खानगर। आधुनिक उपचार, अनुभवी विशेषज्ञ सेवा र 24 घण्टा सेवा सहितको तपाईको भरोसायोग्य स्वास्थ्य केन्द्र। हाम्रा विशेषज्ञ सेवाहरू: वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर दिपेश प्रधान, वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेत, छाती तथा दम रोग विशेषज्ञ डाक्टर यमन चन्द्र प्रधान, स्नायु तथा मस्तिष्क रोग विशेषज्ञ डाक्टर सञ्जीव कुमार शाह, हाड जोड्ने नसा तथा ट्रमा रोग विशेषज्ञ डाक्टर जयराज शर्मा, हाड जोड्ने तथा ट्रमा विशेषज्ञ डाक्टर मन्दिर खत्री, महिला तथा प्रसुति रोग विशेषज्ञ डाक्टर रजिना श्रेष्ठ प्रधान, जनरल तथा ल्याप्रोस्कोपी सर्जन डाक्टर आशिष बहादुर मल्ल, मूत्र रोग विशेषज्ञ डाक्टर सुभाष चन्द्र चौधरी, वरिष्ठ न्युरोसर्जन डाक्टर पवन कुमार श्रेष्ठ, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर अमित श्रेष्ठ। हाम्रा सेवाहरू 24 घण्टा इमर्जेन्सी, प्रसुति, फार्मेसी, आईसीयू, सीसीयू र प्रयोगशाला सेवा। नेपाल सरकारले प्रदान गर्ने विपन्न नागरिक अन्तर्गत निशुल्क हेमोडायलिसिस सेवा, 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क ओपीडी टिकटको व्यवस्था। थप जानकारीका लागि मोबाइल 071 539 201, 071 539 202, 071 539 203 र 071 539 205। मोबाइल 9869672833। सिद्ध बाबा हस्पिटल, तपाईको स्वास्थ्य हाम्रो समर्पण। आजका हाम्रा पाहुना विशेषज्ञ चिकित्सक सिद्ध बाबा हस्पिटल बुटवलका वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेतसँग गरिएको भलाकुसारी राख्नु पूर्व छोटोमा जान्नुहोस् विशेषज्ञ डाक्टर शक्ति बस्नेतको बारेमा।
नेपालमा मृगौला रोगको उपचार अझै पनि चुनौतीपूर्ण छ। एकातिर समयमै पहिचान नहुनु, अर्कोतिर विशेषज्ञको अभाव। यस्तै परिस्थितिमा दशकौंदेखि मृगौला रोगका बिरामीका लागि आशाको किरण बनेका छन् डाक्टर शक्ति बस्नेत। 2036 सालको पुस 1 गते चितवनको भरतपुर महानगरपालिका 3 मा जन्मिएका डाक्टर बस्नेतको बाल्यकाल साधारण भए पनि सपना असाधारण थिए। उनका बुवा स्वर्गीय होमबहादुर बस्नेत निजामती सेवामा रहनु भएको थियो भने आमा मीरा कुमारी बस्नेत गृहिणी। दुई दिदीहरूको काखका एक मात्र छोरा शक्ति सानैदेखि पढाइमा अब्बल थिए। एसएलसी 2053 सालमा स्मल हेभेन स्कुल भरतपुरबाट उत्तीर्ण गरेपछि +2 अध्ययनका लागि भारतको चण्डीगढ स्थित DAV school पुगे। मेडिकल शिक्षा हासिल गर्ने चाहना बोकेर उनले MBBS अध्ययन चीनको तेन्जिन मेडिकल युनिभर्सिटीबाट पुरा गरे। त्यसपछि मृगौला रोगमा विशेषज्ञता MD in नेफ्रोलोजीका लागि नेपाल सरकारको पूर्ण छात्रवृत्तिमा चीनकै प्रतिष्ठित सुन याट-सेन युनिभर्सिटीमा अध्ययन गरे, जहाँ उनी सम्पूर्ण नेपालभरिका 800 प्रतियोगी मध्ये तेस्रो स्थानमा आएका थिए। उनको क्षमताको कदर विश्वभर भएको छ। अमेरिकाको विश्व प्रसिद्ध हार्वर्ड मेडिकल स्कुलबाट उनले फेलोसिप पुरा गरे। साथै Canada, Australia, Mexico, Thailand, Japan लगायत करिब 10 देशहरूमा मृगौला रोग सम्बन्धी अध्ययन तथा तालिम लिएका छन्। 2010 देखि 2015 सम्म काठमाडौँको वीर अस्पतालको मृगौला रोग विभागमा सेवा दिए। त्यसपछि बुटवलको गौतम बुद्ध मुटु अस्पतालको स्थापना कालदेखि 2017 सम्म सेवा गरे। त्यसपछि लुम्बिनी अञ्चल अस्पताल हुँदै लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उनी मृगौला रोग विभाग प्रमुखको रूपमा 6 वर्षसम्म कार्यरत रहे। हाल उनी बुटवल स्थित सिद्धबाबा हस्पिटलमा वरिष्ठ मृगौला रोग विशेषज्ञको रूपमा बिरामीहरूको सेवा गरिरहेका छन्। उनीसँग चेक जाँच गराउन देशभरबाट बिरामी आउँछन्। उपचारका लागि मात्र होइन, एक असल मार्गदर्शकको रूपमा पनि। डाक्टर बस्नेतले 2015 सालदेखि सुरु गरेको नेपाल किडनी फाउन्डेसन एउटा गैर नाफामूलक संस्था हो, जसमार्फत उनले निशुल्क मृगौला परीक्षण शिविर, औषधि वितरण तथा सचेतना कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। पेसागत व्यस्तताबीच पनि डाक्टर बस्नेत आफूलाई फिट राख्न कसरत गर्छन्। गल्फ खेलप्रति विशेष रुचि राख्छन् र नयाँ नयाँ ठाउँ घुम्ने उनको अर्को सोख हो। उनको जीवन सेवाभाव र सरलता आजका लागि प्रेरणाको स्रोत बनेको छ। डाक्टर हाम्रो साथी उनको यही समर्पणको कथा हो।
सिद्ध बाबा हस्पिटल बुटवलका वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेतसँग गरिएको कुराकानी हेर्नुहोस् अबको क्रममा। डाक्टर साहब नमस्कार, स्वागत छ हजुरलाई डाक्टर हाम्रो साथीमा।
नमस्ते, धेरै धन्यवाद।
डाक्टर साहब, आज हामीले विशेष गरी किडनी, अझ नेपाली भाषामा भन्दै गर्दा मृगौला सम्बन्धी रोगहरू के के समस्याहरू आउँछन् भन्ने मृगौला सम्बन्धी नै केन्द्रित भएर कुराकानी गर्दैछौँ आज। खास यो मृगौला भनेको के हो र यो मृगौलामा आउने समस्याहरू कस्तो खालका हुन्छन्? पहिला त मृगौला भनेको के हो भन्नेबाटै सुरु गर्न चाहेँ डाक्टर साहब मैले।
हजुर, धेरै धन्यवाद। मृगौला मानव शरीरमा दुईटा हुन्छ अनि यसले चाहिँ लगभग तपाईँको चाहिँ 24 घन्टा काम गर्छ।
हजुर
यसको धेरै महत्त्वपूर्ण कामहरू हुन्छन्, तीमध्ये शरीरको विकारलाई पिसाबको माध्यमबाट शरीरबाट निकाल्ने, शरीरको लागि चाहिने अति आवश्यकता हुने रगत बनाउने, अनि हाम्रो हड्डीलाई मजबुत बनाउने, अनि ब्लड प्रेसर रक्तचापलाई सन्तुलनमा राख्ने, धेरै काममध्ये यी महत्त्वपूर्ण कामहरू मृगौलाले 24 घन्टा गरिरहेको हुन्छ।
हजुर हजुर। अब जस्तो अहिले हाम्रो यो नेपाली समाजमा जस्तो मृगौलाका बिरामीहरू धेरै बढ्नुभयो, यो धेरै समस्या देखिरहेछ सबैमा, यो धेरै जसो कम उमेरमा पनि मृगौलामा समस्या आउने, मृगौला फेल हुने भन्ने कुराहरू सुनिरहेका हुन्छौँ। खास यो मृगौलामा समस्या आउने कारणहरू चाहिँ मुख्य रूपमा के कारणले गर्दा बढी यो मृगौला ड्यामेज हुने हुन्छ डाक्टर साहब?
पक्कै पनि अहिले म यो मृगौला क्षेत्रमा काम गरेको 15 वर्ष नागेर अहिले 16 वर्ष पुगेको छ।
हजुर
मैले फर्केर हेर्दाखेरि जुन किसिमको मृगौला रोगीहरूको सङ्ख्या थियो 15 वर्ष अगाडि, अहिले पक्कै पनि त्यो बढेर दोब्बर तेब्बर भएको अवस्था हो।
हजुर।
नेपालमा पनि हो र बाहिरी देशहरूमा पनि हो, तथ्याङ्कले त्यही नै देखाउँछ।
अब यो तपाईँले गर्दै गर्दा पनि यो 15 वर्षको अवधिमा पनि सुरुमा भन्दा अहिले बढ्दै गएको छ समस्या।
हजुर, बढ्दै गएको छ।
हजुर
मेरो आफ्नै व्यक्तिगत यो अनुभवको आधारमा भन्नुपर्दा पनि र तथ्याङ्कले पनि त्यही देखाइरहेको छ।
हजुर
अब हामीले बुझ्नुपर्ने कुरा के हो भने किन यसरी बढ्दै गइरहेछ, कारक तत्त्वहरू के हो, किन मृगौला फेल भइरहेछ हाम्रो समाजमा, विशेष गरी नेपाली समाजमा भनौँ न, यो कुराहरूलाई गहन किसिमबाट बुझ्न जरुरी छ।
हजुर
अब म सरल भाषामा भन्नुपर्दाखेरि मृगौला फेल हुनेको मुख्य कारकहरू चाहिँ जस्तो विदेशमा जस्तै हाम्रो देशमा पनि उच्च रक्तचाप, मधुमेह, अनि हामी मृगौलामा आउने आफ्नै खालको रोग क्रोनिक ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ, त्यसपछि मृगौलामा आउने पत्थरी, बारम्बार हुने इन्फेक्सन्स, अनि जुन अहिले चाहिँ चिकित्सकको प्रेस्क्रिप्सन बिना नै जथाभावी रूपमा हामीले औषधि पाउँछौँ अहिले नेपालमा, पेनकिलर औषधि, आयुर्वेदिक औषधि, यी आदि कुराहरूले गर्दाखेरि चाहिँ अहिले नेपालमा चाहिँ दिनानुदिन मृगौला रोगीहरूको सङ्ख्या बढेको छ र यी कारणहरूले गर्दा चाहिँ मृगौला फेल हुँदै गइरहेको छ। र त्यसमा छुटाउनै नहुने कुरा जुन अहिले खाडी मुलुकबाट पनि धेरै बिरामीहरू नेपाल फर्किँदै हुनुहुन्छ मृगौला फेल भएर।
हजुर
जाने बेलामा मृगौला स्वस्थ धेरै राम्रो, किन नेपाल सरकारको त एउटा मापदण्ड छ, जानुभन्दा अगाडि हलोग्राम स्वास्थ्य चेक गरेर हलोग्राम टाँसेर जानुपर्ने के छ एउटा, त्यति बेला चाहिँ सबै चाहिँ ठिक छ।
हजुर
गएको 2-4 महिना 1-2 वर्षपछि चाहिँ मृगौला फेल भएर आउनुभएको बिरामीहरू प्रशस्त छन्।
हजुर।
अब त्यसमा पनि गम्भीर भएर सरकारवालाले ध्यान दिनुपर्ने देखिन्छ, किनभने त्यो पनि एउटा कारण त हो नि। विदेश लाखौँ चाहिँ युवा देशमा रोजगार नपाएर विदेश जाने, विदेशमा जानुभन्दा अगाडि मृगौला स्वस्थ हुने, गइसकेपछि मृगौला फेल भएर आउने हो, त्यो कारण पनि के भइरहेछ त्यहाँ, त्यो पनि बुझ्न जरुरी छ।
यो खास त्यही त तपाईँले जोडिहाल्नुभयो, यो खाडी मुलुकहरूमा जाँदै गर्दा चाहिँ बढी मात्रामा फर्किनुभयो भन्नुभयो, खास यो कारण के रहेछ डाक्टर साहब?
अब पक्कै पनि अब यहाँबाट सरसर्ती हेर्दाखेरि जस्तै त्यो अब त्यसलाई चाहिँ अब यही नै हो भन्नेको लागि त हामीले गएर त्यहाँ गएर स्टडी गर्नुपर्ने हुन्छ होइन।
हजुर
तर अब उहाँहरू फर्किँदाखेरि चाहिँ दुई तिनवटा कारणहरू चाहिँ मैले चाहिँ अनुभव गरेँ। जस्तो जाने बेलामै उहाँहरूको स्वास्थ्य परीक्षणमा केही हेलचेक्राइ छ कि होइन, प्रारम्भिक किसिमको किडनी फेल थियो तर ठिक ठिक छ, ठिक छ जानुहोस् भनेर पठाइएको छ कि।
हजुर हजुर हजुर
अर्को कुरा त्यहाँ गएपछि आहार व्यवहारमा जस्तो चाहिँ अब त्यहाँनिर अब मैले सुन्नमा आएको पानीको अवस्था, पानीको क्वालिटी राम्रो छैन, अनि अत्याधिक गर्मीमा बाहिर घाममा काम गर्नुपर्ने हुन्छ, त्यसपछि गएर चाहिँ अनि धेरै नुनचर्को कुराहरू त्यहाँनिर चाहिँ खाइन्छ भन्ने खालको कुराहरू छ।
हजुर
त्यही माथि अब त्यहाँनिर चाहिँ अब त्यो हुँदा हुँदा पनि अलिकति नेपाली समाजमा चाहिँ भनौँ न त्यो त्यहाँ चाहिँ डायस्पोरामा चाहिँ मैले सुन्नमा आएको चाहिँ तपाईँको चाहिँ अलिकति धुम्रपान मद्यपानहरू पनि गर्ने बानी छ।
हजुर
भनेपछि यो धेरै कुराहरू छ, त्यसलाई अब यकिन गरेर त्यहाँ हामीले केही समय बिताएर सरकारवालाहरू, मन्त्रालय भनौँ न त्यहाँको सम्बन्धित चाहिँ राजदूतावासबाटै यसलाई पहल गरेर किन यस्तो भइरहेछ भन्ने कुराहरू बेलैमा चाहिँ हामीले यसलाई चाहिँ पाइला चाल्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
हजुर। अब जस्तो पानी कम पियो भने चाहिँ एउटा मृगौलामा समस्या आउँछ भन्ने आम सबैले बुझिरहेको अवस्था पनि छ। सामान्य सुन्दै गर्दा नै पानी कम खाइस् तैँले, त्यही भएर मृगौला बिग्रियो भनेको पनि सुनिन्छ।
हजुर हजुर।
र तपाईँले ठ्याक्कै खाडीबाट आउँदै गर्दा भनेर जोड्नुभयो, जुन नुन बढी खाने, चर्को घाममा काम गर्ने भन्नुभयो, खास यो मृगौलालाई खानपानले, यो चर्को नुनहरू बढी खाने यस्तो खानपानले पनि केही असर गरिरहेको हुन्छ?
पक्कै पनि। फेरि अब हामीले अब नेपालको परिप्रेक्ष्यमा यहाँले नुन भनेर उच्चारण गर्नुभयो, हामी फर्केर हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
हामी जन्मिने बित्तिकै हामीले चाहिँ दाल भात तरकारी अचारहरू खाँदै आएर हुर्केर आज यो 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 समयसम्म आइपुगेको।
हजुर।
फेरि नेपाली समाजको चाहिँ खानपिनमा के छ भने हामी दालमा पनि नुन हाल्छौँ, तरकारीमा पनि नुन हाल्छौँ, भले त्यो थोरै होस् तर सबै कुरामा अचारमा नुन हाल्छौँ, कहिलेकाहीँ मासु खाँदाखेरि त्यसमा पनि नुन हाल्छौँ। भनेपछि सबै नुन त आखिरमा शरीरमा जाने भयो होइन। हाम्रो एउटा चाहिँ जेनरल सबै माध्यमबाट नुन त जान्छ, तर अब शरीरमा नुनको मात्रा धेरै भयो भने के हुन्छ भन्ने प्रश्न आउन सक्छ।
सबै माध्यमबाट गएछ। हजुर
किनभने उसले त्यो नुनले चाहिँ उच्च रक्तचापलाई बढाइदिन्छ, एउटा कुरा त्यो भयो। अनि त्यसपछि अब शरीरले राम्ररी नुन शरीरले नुन चाहिँ फाल्न सकेन भने त्यसले चाहिँ जिउ सुन्नाउने कामहरू गर्छ होइन।
हजुर
अनि नुनकै कारणले गर्दा पत्थरी पनि हुनसक्छ।
हजुर
भनेपछि हामीले नुनलाई त एकदमै चाहिँ ब्यालेन्स गरेर मिलाएर खानुपर्ने हुन्छ। त्यही भएर अलिकति यो हाम्रो समाजमा हामी चाहिँ नेपालमा चाहिँ अब नुनलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर जनचेतनामूलक कार्यक्रमलाई समाजमा अघि बढाउनु जरुरी छ जस्तो लाग्छ।
अब जस्तो तपाईँले ठ्याक्कै उच्च रक्तचापको कुरो पनि जोडिहाल्नुभयो, उच्च रक्तचाप अनि मधुमेह जुन सुगर भनिन्छ, यो मधुमेह उच्च रक्तचाप बढी भएको मान्छेमा मृगौलामा समस्या आउने सम्भावना बढी हुन्छ?
हजुर, पक्कै पनि मैले अघि पनि भने यहाँलाई, जस्तो मृगौला फेलको प्रमुख कारकहरूमा चाहिँ सबभन्दा पहिला मधुमेह आउँछ, त्यसपछि उच्च रक्तचाप आउँछ, होइन।
हजुर हजुर,
अब हामीले अहिले नेपालमा उच्च रक्तचाप र मधुमेह भन्ने कुनै एउटा नौलो शब्द रहेन अब, होइन, सबैमा छ भन्ने, टोल टोलमा छ भन्ने कुरा गयो।
यो सबैमा छ भन्ने नै छ लगभग लगभग।
यसलाई चाहिँ जनमानसले चाहिँ एकदम सामान्य लिएको जस्तो मैले बुझ्छु कि मलाई सुगर छ, मलाई प्रेसर छ भन्दाखेरि अहिले चाहिँ कस्तो भयो भने एउटा सामान्य कुरा हो कि भन्ने जस्तो लाग्यो।
सामान्य सबैलाई छ।
तर यो कि सामान्य पक्कै पनि होइन, किनभने यसले दीर्घकालीन रूपमा गएर मृगौलामा असर गर्छ, होइन। त्यही भएर हामीले के गर्नुपर्छ भने मृगौलामा असर गर्नु रोक्नको लागि सुरुमै उच्च रक्तचाप र सुरुमै चाहिँ मधुमेहलाई रोक्नु पर्यो, न्यूनीकरण गर्नु।
मधुमेहलाई न्यूनीकरण गर्नु पर्यो, त्यसलाई रोक्यो भने।
त्यसलाई रोक्न सकियो भने हामी मृगौला फेल हुनबाट बच्छौँ। अब त्यसलाई सामान्य रूपमा हेर्ने, त्यसलाई के होइन भनेर अगाडि बढ्ने गर्न थाल्यौँ भने चाहिँ एउटा समयमा गएर मृगौलामा असर गर्ने, मृगौला फेल हुने भन्ने कुराहरू नै हो।
अनि अर्को कुरा सुनिरहेको हुन्छौँ डाक्टर साहब, जस्तो यसका यो मृगौला ड्यामेज हुँदैछ, बिग्रिँदै गइरहेछ भने चाहिँ झ्याप्प सुरुमै यसको लक्षण चाहिँ थाहा हुँदैन भन्ने चाहिँ सुनिरहेको हुन्छौँ हामीले।
हजुर हजुर हो,
खास अलिकति ढिला भइसकेपछि जब लक्षण देखिन्छ त्यति बेलासम्म चाहिँ मृगौला बिग्रिसकेको हुन्छ भन्ने सुन्छौँ। खास यसका लक्षणहरू पहिला देखिँदैन डाक्टर साहब कि अथवा देखेको आफूले पहिचान गर्न सकिँदैन, के हुन्छ खास?
पक्कै पनि। मैले यो खासमा यो ओभरअल आजको इन्टरभ्यूको लागि सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही होला भन्न चाहन्छु।
हजुर
किनभने हामी मृगौला रोग विशेषज्ञले के भन्छ भने हामी चाहिँ लक्षण नकुरौँ भन्छ, होइन।
हजुर
किनभने मृगौला यस्तो अङ्ग हो कि उसले ऊ 90% फेल भइसक्दा पनि उसले लक्षण देखाउँदैन, शरीरमा कुनै लक्षण नआउन सक्छ अथवा सामान्य लक्षण आएको कुराहरू हामीले थाहा पनि नपाउन सक्छौँ, अरू कुरामा अलमल हुन सक्छौँ।
हजुर
मैले यहाँलाई उदाहरण दिएँ, जस्तो चाहिँ थकान महसुस हुने, होइन, थोरै हल्का हातखुट्टा सुन्निने भनेपछि हामीले के थकान महसुस, आज मैले चाहिँ मलाई थकान महसुस भयो भने हामी अरू कुरामा सोच्न थाल्छौँ, होइन, धेरै काम गरेँ कि, आज म व्यस्त भएँ कि, मैले राम्ररी खानपानमा ध्यान दिइनँ कि भन्ने खालकोमा चाहिँ जान सक्छौँ, होइन।
हजुर हजुर, आज धेरै काम गरेँ कि अथवा सुतिनँ कि, मान्छेको ध्यान जाने भयो।
मान्छे हल्का खुट्टाहरू सुन्निने अनि त्यसपछि त्यही थोरै पिसाबमा फिज आउने भन्न थाल्यो भने ठिक छ आज मलाई के भयो भन्ने खालको हुन्छ। तर त्यो चाहिँ अर्ली साइन पनि हुनसक्छ। तर हामीले यसलाई खासै फोकस किन गर्दैनौँ भने मृगौलाले 90% फेल नभइकन आफ्नो सम्पूर्ण लक्षणहरू देखाउँदैन। लक्षणको कुरा गर्नुपर्दाखेरि सास फेर्न गाह्रो हुने, पिसाब कम हुँदै जाने, जिउ चिलाउने, होइन, थकान महसुस हुने, बान्ता आउने, वाकवाकी आउने, खाना रुचि कम हुने, मान्छे दुब्लाउँदै जाने, यी आदि कुराहरू चाहिँ लक्षणहरू हुन्छन्।
हजुर हजुर,
अब यो लक्षण कुरेर बस्न थालियो भने त हामीलाई त यतापट्टि 90% मृगौला फेल भइसकेको हुन्छ, ड्यामेज, जुन चाहिँ उपचार गरेर पनि फर्केर आउँदैन, होइन।
फेल भइसकेको हुन्छ। हजुर
र हामीले के भन्छौँ भने हामीले चाहिँ तपाईँको यो लक्षण कुर्ने होइन, स्वतःस्फूर्त रूपमा वर्षमा एकचोटि, होइन, जसलाई मधुमेह छ, जसलाई उच्च रक्तचाप छ, उसले वर्षमा कम्ती पनि एकचोटि स्वतःस्फूर्त रूपमा आफ्नो रगतको परीक्षण, आफ्नो चाहिँ पिसाबको परीक्षण, सकिन्छ भने एउटा भिडियो एक्सरे गरेर हेर्ने, होइन।
हजुर,
त्यो चाहिँ अब अहिले गाउँघरमा पनि सकिन्छ गर्न, होइन, नदेखियोस् परीक्षण गर्ने, किनभने त्यो बेलैमा थाहा भयो त्यहाँ केही समस्या छ भने सामान्य औषधिबाट त्यसलाई चाहिँ चिकित्सक साथीहरूले त्यसलाई फर्काइदिन सक्नुहुन्छ।
लक्षण देखियोस् नदेखियोस् तर निरन्तर रूपमा चेक जाँच चाहिँ गरिराख्नु पर्यो, परीक्षण गर्नु पर्यो मृगौलाको। हजुर
र अघि मैले भने जस्तै 90% मृगौला फेल भइसक्यो, अब चाहिँ थाहा भएर के गर्ने, केही पनि छैन हामीसँग उपाय, डायलिसिसमा जाने अथवा मृगौला प्रत्यारोपण गर्ने। त्यही भएर हामीले चाहिँ लक्षण नकुरौँ, हामीले चाहिँ बेला बेलामा आफ्नो सुगर चेक गरौँ, रक्तचाप चेक गरौँ, आफ्नो चाहिँ भनौँ न रगतको माध्यमबाट हामी क्रेटिनिन हेर्छौँ त्यो चेक गरौँ। अब फेरि यो अहिलेको 21औँ शताब्दीमा र नेपालमा पनि कैयौँ गाउँघरमा दूरदराजमा पनि सुगर के अरे यो सुगर चेक गर्ने, यो क्रेटिनिन चेक गर्ने, यो पिसाब चेक गर्ने सम्भव छ।
हजुर। अनि यो ठ्याक्कै प्रत्यारोपणको कुरा पनि जोडिहाल्नुभयो तपाईँले। खास मृगौला 90% बिग्रिसक्यो अथवा त्यसलाई फर्काउन सक्ने अवस्था छैन भनेपछि प्रत्यारोपण भनेको त अर्को मृगौला फेर्ने नै हो, टोटल्ली चेन्ज गर्ने नै भयो। यो मृगौला प्रत्यारोपण चाहिँ कस्तो अवस्थामा गरिन्छ डाक्टर साहब?
पक्कै पनि अब मानिलिउँ एउटा मृगौला फेल भएको बिरामी आउनुभयो, अब उहाँसँग विकल्प भनेको अब दुईवटा मात्रै हुन्छ, एउटा भनेको कि डायलिसिस गर्नु पर्यो, होइन, अनि कि चाहिँ उहाँ प्रत्यारोपणमा जानु पर्यो, होइन।
हजुर हजुर हजुर
अब दुईवटा विकल्पमध्ये एउटा विकल्प मृगौला प्रत्यारोपण हो।
हजुर।
अब यो चाहिँ कस्तो बेलामा गरिन्छ भने जब मृगौला चाहिँ अब दीर्घकालीन रूपमा फेल भयो भन्ने कुरा चिकित्सकले प्रमाणित गरिदिनुहुन्छ नि, त्यति बेला हामी त्यो बाटो समात्न सक्छौँ। यसमा चाहिँ अब मृगौला प्रत्यारोपण भनेको एउटा मृगौला फेल भएको व्यक्तिलाई स्वस्थ मृगौला भएको मान्छेले एउटा मृगौला दिने भनौँ न सामान्य भाषामा भन्दा पर्दाखेरि यो चाहिँ यो प्रक्रिया हो।
ए हजुर। टोटल्ली मृगौलाले आफूमा भएको मृगौला टोटल्ली ड्यामेज भयो, काम गर्नै छोड्यो भने चाहिँ अर्को मृगौला अर्को व्यक्तिको स्वस्थ मान्छेको स्वस्थ मृगौला अब हरेक हिसाबले मिल्नु पर्यो, त्यो केही टर्म्सहरू कन्डिसनहरू होला, त्यो मिलेपछि गराउँछ।
हजुर, हामी हजुर विभिन्न चरणको जाँचहरू गर्छौँ। त्यो मृगौला दिने भनेर यसै दिने पनि होइन, विभिन्न म्याचिङहरू गर्छौँ, विभिन्न चरणको जाँचहरू गर्छौँ।
हजुर।
त्यो मृगौला दिएपछि म्याच हुन्छ कि हुँदैन, अथवा मृगौला त्यो दिने मान्छे योग्य छ कि छैन, मृगौला कतिको यङ छ होइन, स्वस्थ छ, सबै हेरेर यो एउटा चाहिँ सिरिज अफ इन्भेस्टिगेसन्सहरू हुन्छ। त्यो सबैमा पास हुँदै हुँदै गएर अनि म्याच पछि लास्टमा मृगौला प्रत्यारोपण गर्छौँ हामी।
अनि डायलिसिसको कुरा पनि थपिहाल्नुभयो तपाईँले।
अब डायलिसिसको कुरा चाहिँ डायलिसिसको बारेमा भनौँ, बेसिकली डायलिसिस चाहिँ विश्वव्यापी रूपमा दुई प्रकारको हुन्छ। एउटा मिसिनबाट गर्ने डायलिसिस हुन्छ, एउटा पेटमा चाहिँ प्वाल बनाएर पेटमा पानी हालेर गर्ने डायलिसिस हुन्छ।
हजुर। हजुर।
नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि मिसिनबाट गर्ने डायलिसिस एकदमै चाहिँ अहिले हामी यत्र त्यत्र जहाँ पनि भेट्छौँ, तर पेटबाट गर्ने डायलिसिस अझै पनि त्यति विकसित भइसकेको छैन।
यो डायलिसिस चाहिँ ठ्याक्कै मान्छेलाई जीवन अलि लामो गराउनलाई गरिन्छ कि अथवा होइन यो सीमित समयको लागि हो, डायलिसिस गर्दासम्म चाहिँ ठिक हुन्छ तर डायलिसिस गर्दै जाँदा ऊ धेरै कमजोर भयो भने अन्त्यमा मृत्यु नै हुन्छ भन्ने कस्तो हुन्छ? यो खास के प्रयोजनको लागि गरिन्छ डायलिसिस?
यस्तो छ, डायलिसिस पनि तपाईँको चाहिँ मैले अघि भने जस्तै मृगौला फेल भएपछि गर्ने एउटा अप्सन भयो डायलिसिस, मृगौला प्रत्यारोपण भयो, डायलिसिस भयो।
हजुर।
अब यसमा चाहिँ हामीले हप्ताको दुईचोटि अथवा तिनचोटि डायलिसिस गर्छौँ होइन। अब डायलिसिस गर्दैमा एकदमै चाहिँ ल मेरो मृगौला फर्केर आउँछ, म स्वस्थ हुन्छु, म चाहिँ पहिलाको जस्तो हुन्छु, त्यो पनि होइन होइन।
हजुर।
के भने यो चाहिँ एउटा जीवन लम्बाउने विधि मात्रै हो। अब कतिसम्म लम्बिन्छ, के कतिसम्म जान्छ भन्ने कुरा त्यो कसैलाई थाहा हुन्न, हामीले इन्डिभिजुअलाइज गर्नै पर्छ बिरामीमा होइन। त्यसपछि अब कस्तो छ भने कोही चाहिँ 2-4 महिना पनि डायलिसिस नथेकेर मृत्युवरण गर्नुभएको हुन्छ, कोही चाहिँ 10, 12, 15 वर्ष पनि जानुभएको पनि छ। अब यो कुरालाई कसरी बुझ्नुपर्छ भने अनि क्वालिटी अफ लाइफसँग जोडेर हेर्नुपर्छ।
हजुर।
जस्तो डायलिसिस गराएको बिरामीको क्वालिटी अफ लाइफ कस्तो हुन्छ होइन, र अथवा चाहिँ मृगौला प्रत्यारोपण गरिसकेको बिरामीको क्वालिटी अफ लाइफ कस्तो हुन्छ, यो दुईवटा जोडेर हेर्नुपर्ने हुन्छ कम्पेयर गरेर। अब यसमा के छ भने तपाईँको चाहिँ डायलिसिस गर्दैमा चाहिँ मृगौला फर्केर नर्मल हुने भन्ने होइन, यो चाहिँ एउटा मानिलिउँ एउटा चाहिँ जीवन लम्बाउने एउटा विधि मात्रै हो।
हजुर।
र अर्को कुरा चाहिँ के छ भने अब ठिक छ, अब एउटा बिरामी चाहिँ प्रत्यारोपणको लागि चाहिँ रेडी छ, तर उसलाई चाहिँ अब आजको भोलि प्रत्यारोपण त हुँदैन, 2-4 महिना 6 महिना लाग्न सक्छ।
हजुर।
त्यो बिचमा हामीले डायलिसिस गरेर त्यो बिरामीलाई बचाएर र हामीले प्रत्यारोपण जान पनि सक्छौँ। फेरि सबै बिरामी प्रत्यारोपणको लागि फिट पनि हुँदैन, फेरि अब फिट नभएको बिरामीलाई के गर्ने त, उहाँलाई डायलिसिसमै हाल्नु पऱ्यो। भनेपछि यो एकदमै झन्झटिलो र एकदमै चाहिँ तपाईँको चाहिँ समय पैसा खर्च हुने विधिहरू भयो
भनेको अब प्रत्यारोपण गर्नलाई स्वस्थ मृगौला पनि भेटिएन अथवा उसको स्वास्थ्यले पनि राम्रो काम गर्दैन भने त्यो अवस्थामा बल्ल डायलिसिस गरेर उसको जीवन लम्बाउने काम गरिन्छ।
त्यो अवस्थामा। होइन, यस्तो छ, त्यो अवस्थामा तपाईँले भन्नुभएको सही हो। र अब भनौँ न सबैले त चाहिँ हामीले प्रत्यारोपण गर्न सक्दैनौँ, किन हामीसँग चाहिँ एक त फ्यामिलीमा अब नेपाल सरकार अनुसार आफ्नै परिवारमा दिने भन्ने कुराहरू छ, त्यो पनि नमिल्न सक्छ।
हजुर। प्रत्यारोपण गर्न सम्भव छैन। हजुर।
अर्को कुरा आर्थिक हिसाबले पनि नमिल्न सक्छ। अर्को कुरा सबै त्यो डोनर मिलेर आर्थिक पनि मिले पनि, तर पनि हामीसँग त्यो पर्याप्त जनशक्ति र यो मृगौला प्रत्यारोपण गर्ने केन्द्रहरू पर्याप्त नभएको कारणले लामो 2-4 वर्षको क्युमा बस्नुपर्ने पर्ने हुनसक्छ, यावत कुराहरू छ।
हजुर।
त्यही भएर त्यो बिचमा चाहिँ अब के गर्ने त अब भनेपछि हामीले डायलिसिस गर्छौँ।
अनि अहिलेको परिप्रेक्ष्यमा जस्तो नेपालमा नेपाल सरकारले अथवा स्वास्थ्य मन्त्रालयले फ्री डायलिसिस बनाइदिएको छ अथवा यावत यताउति कुराहरू सुनिरहेका चाहिँ हुन्छौँ, खास यो मृगौला बेकार हुने अथवा बिग्रिने सम्बन्धी चाहिँ सरकारले केही त्यस्ता योजनाहरू बिरामीको लागि सहजताको लागि निःशुल्क खालका केही परीक्षणहरू अथवा निःशुल्क रूपमा उपचार हुने त्यस्ता केही संरचनाहरू त्यस्तो केही गरिरहेको छ अहिले सरकारले?
पक्कै पनि लामो समयदेखि नेपालमा चाहिँ मृगौला बिरामीको लागि डायलिसिस भनेर नेपाल सरकारले निःशुल्क गरेको छ, यो हामी सबैलाई थाहा भएको कुरा हो।
हजुर।
अब यसमा चाहिँ हप्ताको दुईचोटि हामी निःशुल्क डायलिसिस प्रदान गर्छौँ सूचीकृत भएको अस्पतालहरूले होइन।
ए हजुर।
त्यसपछि त्यसको लागि पैसा परेन, अब त्यसलाई चाहिँ 2500 रुपियाँ नेपाल सरकारले सम्बन्धित अस्पताललाई फिर्ता गर्नुहुन्छ।
हजुर।
अनि अर्को कुरा चाहिँ के छ भने तपाईँको चाहिँ डायलिसिस त फ्री भइहाल्यो, त्यसमाथि नेपाल सरकारले चाहिँ स्थानीय सरकारबाट मलाई लाग्छ महिनाको 5,000को दरले, 5,000को दरले चाहिँ उहाँहरूलाई औषधिको लागि भनेर चाहिँ सुविधा प्रदान गर्ने, किडनी फेल भएको प्रमाणित भएर आउनु पर्यो, त्यसपछि उहाँहरूले महिनाको 5,000 रुपियाँ पाउनुहुन्छ।
ए हजुर। मृगौला फेल भएको बिरामीहरूलाई। हजुर।
त्यो पनि एउटा ठुलो राहत हो, किनभने डायलिसिस फ्री हुँदैमा समस्याको समाधान भन्ने हुँदैन, किनभने डायलिसिस सँगसँगै उहाँले चाहिँ बाँचुन्जेल यता डायलिसिस पनि गर्दै गर्नुहुन्छ र यतापट्टि महँगा औषधिहरू पनि खानुपर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
त्यही भएर त्यो 5,000ले पनि ठुलो राहत भइरहेको छ जनताहरूलाई। त्यही भएर त्यो 5,000 पाउनुहुन्छ। र अनि अर्को अब यो चाहिँ डायलिसिसको कुरा भयो। अर्को प्रत्यारोपणको हकमा चाहिँ नेपाल सरकारले सूचीकृत गरेको प्रत्यारोपण सूचीकृत गरेको अस्पतालहरूमा चाहिँ सम्बन्धित अस्पताललाई चाहिँ 4 लाख रुपियाँ बराबरको चाहिँ प्रत्यारोपण खर्च दिनुहुन्छ।
हजुर।
त्यो चाहिँ सिधै अस्पताललाई जान्छ, बिरामीलाई होइन कि सिधै अस्पताललाई जान्छ।
ए हजुर। ए हजुर।
प्रत्यारोपण भइसकेपछि उहाँहरूलाई 4 लाख रुपियाँ चाहिँ प्रत्यारोपणको अस्पतालमा गयो, अस्पतालको फन्डमा गयो होइन।
अस्पतालमा गयो उहाँको नामबाट। हजुर।
अब यो पनि कस्तो छ भने तपाईँको चाहिँ सूचीकृत भएको अस्पतालमा मात्रै त्यो सुविधा छ।
हजुर।
अब प्राइभेटको हकमा गर्नुपर्दाखेरि चाहिँ अब नेपालमा अब भनौँ 10-12 लाखदेखि 12-15 लाखसम्म पर्ने भन्ने छ, त्यो चाहिँ छ।
हजुर।
तर अब के छ भने त्यो त्यस्तो केन्द्रहरू चाहिँ न्यून मार्ग भनौँ त औँलामा गर्न सकिने खालको छ।
थोरै छन्।
अब यसलाई चाहिँ अब
तपाईँको प्रत्यारोपण चाहिँ तपाईँले भने जस्तै 12-15 लाख म्याक्सिमम् भनेको 18-20 लाखसम्ममा हुन्छ नेपालको परिप्रेक्ष्यमा।
त्यो नेपालको परिप्रेक्ष्यमा हेर्नुपर्दा अब इन्डियाको हकमा अलि महँगो होला, अब त्यसै विदेशमा अझै महँगो होला, किनभने यो एकदमै तपाईँको चाहिँ झन्झटिलो खर्चिलो खालको चाहिँ ऊ छ होइन, प्रक्रिया छ, संवेदनशील पनि छ।
हजुर। हजुर। अलिकति संवेदनशील पनि भयो,
अब यसमा धेरै कानुनी अडचनहरू पनि छन् होइन। अब सरकारले पनि आफ्नै किसिमको चाहिँ एउटा कानुनको दायराहरू खडा गरेको छ।
प्रावधानहरू पनि भयो फरक। हजुर।
अब धेरै धेरै मल्टिपल तपाईँको चाहिँ डिसिप्लिन्सहरू, मल्टिपल फ्याकल्टीहरू इन्भल्भ भएर गर्ने कुरा हो यो। यो चाहिँ बेसिकली भन्नुपर्दाखेरि टिमवर्क नै हो।
अब जस्तो डाक्टर साहब एउटा देखाइ देख्ने कुरा भयो, अर्को चाहिँ त्यसलाई भोग्ने कुरा अथवा महसुस गर्ने कुरा भयो अथवा बुझ्ने कुरा भयो, अनि त्यस पछाडि अर्को चाहिँ वास्तविकता। यो देखाइ बुझाइ र वास्तविकतामा अलिकति फरक भए जस्तो मैले महसुस गरेँ। र यो विगत यो डाक्टर हाम्रो साथी कार्यक्रम चलाइरहँदा धेरैजसो विशेषज्ञहरूसँग कुरा गर्दै गर्दा हाम्रो एउटा बुझाइ चाहिँ पहिला के थियो भने ग्रामीण क्षेत्रमा अलिकति बिरामीकोहरूको सङ्ख्या बढी हुन्छ, यो शिक्षित क्षेत्र अथवा तराई क्षेत्र बजार एरियामा चाहिँ अलिकति बिरामीको सङ्ख्या कम हुन्छ भन्ने चाहिँ त्यो नर्मली हामीले सोच्दै गर्दा चाहिँ थियो। तर यो धेरै स्वास्थ्यका विषयहरूमा चाहिँ खानपान, रहनसहन अनि एक्सर्साइज, दैनिक गरिने कार्यहरूले पनि अलिकति फरक पारेको मैले बुझेँ। सरसर्ती देख्दै गर्दा चाहिँ हामीले पहाडतिर ग्रामीण क्षेत्रमा बढी बिरामी हुन्छौँ कि भन्ने थियो, तर बिरामी चाहिँ तराई क्षेत्रमा बढी हुँदो रहेछन्। पहाडमा चाहिँ चाहे खानपान होस् अथवा प्रदूषण पनि कम हुने कुराहरू भयो, बिहान साँझ केही गर्छु भन्दा पनि अथवा केही नगरी बस्छु भन्दा पनि थोरै धेरै हिँड्नै पर्यो, अनि खानपान पनि त्यहीको अर्ग्यानिक आफै उत्पादन गरेर खाने जस्तो कुरो पनि भयो। ती कारणले चाहिँ बिरामीको सङ्ख्या पहाडमा अलिकति कम हुन्छ, धेरै विशेषज्ञहरूले भनिराख्नु भएको छ। अहिले पनि मैले अन्तर्वार्ता लिँदै गर्दा उहाँहरूले त्यो कुरा चाहिँ भन्नुभएको छ। खास चाहिँ यो मृगौलाको लागि जस्तै पहाडी क्षेत्रमा बढी सङ्क्रमण छ कि अथवा धेरै फेल हुने छ कि अथवा तराई क्षेत्रका अलिकति शिक्षित वर्ग भनौँ न, त्यो वर्गमा पनि समस्या धेरै देखिएको छ कि अवस्था कस्तो छ डाक्टर साहब? खास यो के रहेछ यो पहाडी क्षेत्र र यो तराई क्षेत्रमा चाहिँ त्यो खानपानले, रहनसहनले, हिँडाइले प्रभाव पारेको हो कि अथवा अस्वस्थ हुँदा शिक्षितै नभए पनि पहाडमा बस्दै गर्दा त्यो दैनिक गरिने क्रियाकलाप एक्सर्साइजले गर्दा चाहिँ बिरामीको सङ्ख्या कम भएको हो?
पक्कै पनि अब यो त एकदमै एउटा यहाँको एकदम जटिल प्रश्न नै भन्छु म।
हजुर।
बेसिकली के छ भने कुनै पनि मैले कुरा राख्दाखेरि एउटा तथ्यपरक र साइन्सले दिएको डेटामै भएर मैले राख्नुपर्छ।
हजुर। हजुर।
अब भन्नुपर्दाखेरि नेपालको परिप्रेक्ष्यमा यस्तो डेटा राख्ने सिस्टम र भनौँ न हामीले एउटा गरेको ठुलो किसिमको सर्वे अहिलेसम्म त्यस्तो केही पनि छैन। अब अलि विकसित मुलुकमा चाहिँ हजुरले भने जस्तै उहाँहरूले चाहिँ राख्नुहुन्छ डेटा, कुन भागमा कति मृगौला पर्सेन्ट मृगौला फेल भयो, कुन भागमा कति भयो भनेर।
हजुर। हजुर।
अब समग्र नेपालमा चाहिँ खासै मृगौला सम्बन्धीको त्यति विकास भइसकेको छैन।
हजुर।
ठुला ठुला सहरहरूमा केन्द्रीकृत रहेर केही चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो काम गरिरहनु भएको छ। पहिला त भनौँ न काठमाडौँ केन्द्रीकृत हुन्थ्यो, अब अहिले चाहिँ हामी अलि काठमाडौँ बाहिरको ठुलो सहरहरूमा पनि केन्द्रीकृत भएको छ।
हजुर।
त्यही भएर हामीसँग यो फेरि इन्डिभिजुअल चिकित्सकले गर्न सक्ने कुरा होइन, यो मन्त्रालयले नै एउटा देशव्यापी रूपमा चाहिँ एउटा डाटा कलेक्सन चाहिँ क्याम्पेन चलाएर चाहिँ नेपालको अवस्था कस्तो छ त है भनेर एउटा डेटा दिनुपर्ने हुन्छ। अब सानसानो किसिमको डेटाहरू त पक्कै पनि छन्, तर होइन त्यो अब त्यसकै आधारमा ठुलो कुरा गर्न मिल्दैन।
हजुर।
अब यहाँले भन्नुभयो जस्तै पक्कै पनि अब आफ्नो अनुभव सुनाउने हो होइन।
जस्तो चाहिँ हजुर बुटोलमै हुनुहुन्छ, अब बुटोलमै बस्दै गर्दा चाहिँ यहाँ पहाडी जिल्लाको बिरामीहरू पनि धेरै मात्रामा आउनुहुन्छ, यो तराई एरियाको बिरामीहरू पनि आउनुहुन्छ भनेपछि तपाईँलाई
हजुर पक्कै पनि हजुर हजुर। यो त फेरि ठ्याक्कै कस्तो भयो नि, बुटोल चाहिँ तपाईँको पहाड पनि ठ्याक्कै सकिने, तराई पनि ठ्याक्कै सुरु हुने, भनेपछि यो दुईवटा बिचमा ठ्याक्कै बसेको जस्तो छ कि बुटोल।
केन्द्रबिन्दु जस्तो सुरु हुने। हजुर, हो, त्यही भएर तपाईँसँग आउँदा कस्तो प्रकृतिका कुन ठाउँका बिरामी बढी आउँछन्?
हो, अब मसँग चाहिँ त्यस्तो किसिमको एक्सपिरियन्स छ कि भन्ने खालको स्वाभाविक प्रश्नै भयो नि त, किनभने म यो भूगोलमा काम गरेको हुनाले पक्कै पनि अब जस्तो पहाडबाट नि बिरामी आउनुहुन्छ, तराईबाट नि आउनुहुन्छ।
हजुर, विगत 15 वर्षदेखि नै गरिराख्नु भएको छ यही क्षेत्रमा।
अहिले त तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ यहीँ नजिकको छिमेकी हाम्रो भारतको एरियाबाट पनि आउनुहुन्छ बिरामी त होइन, किन हामीसँग त्यो त्यहाँबाट नै आउनुभएको बिरामीहरू छ।
हजुर हजुर, युपी साइडको भनौँ न, बिहार साइडको।
यो युपी साइडको बोर्डर साइडमा, किनभने यहाँबाट 20-25 किलोमिटर त हामी इन्डिया भेट्छौँ, अनि फेरि एउटा ठुलो पपुलेसन पनि त्यहाँ छ, अनि उहाँबाट पनि आउनुहुन्छ।
हजुर हजुर हजुर
किनभने उहाँलाई त्यहाँबाट चाहिँ लखनऊ सक्नौ पुग्दा, दिल्ली पुग्दा धेरै टाढा हुने, त्यहाँबाट चाहिँ यहाँ चाहिँ 15-20 किलोमिटरमा यहाँ आउने भएको हुनाले हामीसँग इन्डियाको पनि बिरामीहरू आउनुहुन्छ। अब मैले भन्नु खोजेको चाहिँ के भने यहाँले भन्नुभएको जस्तै पक्कै पनि अब जस्तो हाम्रो हावापानी, हाम्रो चाहिँ यहाँ अर्ग्यानिकको कुरा उठाउनु भयो यो कुराहरू, अनि त्यसपछि पहाडमा चाहिँ अब दिनानुदिन मान्छेहरू खेतमा जाने काम गर्ने, हो हो हजुर
हजुर। किनकि पहाडमा भयो भने उच्च रक्तचाप पनि हुने भएन, त्यो मान्छेलाई अलिक कम हुने भयो, सुगरको मात्रा पनि कम हुने भयो। मेन कारक त सुगर र रक्तचाप नै रहेछ।
मेन त्यसरी हजुर यहाँले त्यसरी जोड्न खोज्नुभएको कुरा निकै राम्रो हो एज एउटा लेम्यानको हिसाबबाट।
हजुर
तर अब मैले चाहिँ त्यसलाई यही नै हो भन्न सक्दिनँ, तर मेरो एक्सपिरियन्स सुनाउनु पर्दाखेरि चाहिँ पक्कै पनि पहाडबाट आउनुभएको बिरामीहरू अलि तुलनात्मक किसिमबाट यहाँ सहर बजारमा बस्नु भएको बिरामीको उसमा चाहिँ कमै छ। तर पनि अब मैले त्यसलाई यही नै हो भनेर भन्न सक्दिनँ।
हजुर
र अर्को कुरा चाहिँ अब जस्तो सहरमा चाहिँ के छ भने अहिले सहरमा चाहिँ सबैजनाको चाहिँ दिनचर्या हेर्दाखेरि सबै तनावमा जस्तो लागिरहेछ कि, सबै तनावमा होइन, भागदौड छ, तनाव छ यहाँ।
एकदम।
अब कसैलाई चाहिँ अब विदेश कसरी जाने भन्ने छ, कसैलाई कसरी चाहिँ आफ्नो कलेज सकाउने भन्ने, कसलाई कसरी पैसा कमाउने भन्छ, कोही कसरी राजनीतिमा एउटा लेभलमा पुग्ने भन्ने चाहिँ सब एभ्रिबडी is busy के, सबैलाई चाहिँ एउटा तनावमा छ। त्यो तनावले गर्दा पनि चाहिँ शरीरमा विभिन्न किसिमको रोग आउँछ, त्यसमध्ये एउटा मृगौला रोग पनि हो। त्यो सहरमा चाहिँ बढी देखिन्छ त्यो चाहिँ होइन। अब गाउँको बिरामीहरूलाई चाहिँ अब कस्तो छ भने उहाँहरूलाई लिमिट छ, उहाँहरूको त्यो ठुलो सपना पनि छैन। एउटा के भन्छ आफ्नो किसान खेती गर्नुहुन्छ, खानुहुन्छ, आफ्नो छोराछोरी कहीँ विदेशमा छ भने उहाँहरूले पैसा पठाउनुहुन्छ, उहाँहरू खानुहुन्छ। तुलनात्मक किसिममा गाउँघरमा चाहिँ तनाव कम छ, त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ गाउँघरमा चाहिँ अलिकति त्यसले पनि केही मद्दत पुऱ्याउँछ कि भन्ने कुराहरू हो।
हजुर।
तर समग्रमा भन्नुपर्दाखेरि गाउँमा पनि मृगौला रोगको बिरामीहरू त्यति नै मात्रामा जस्तो लाग्छ, सहरमा पनि त्यति मात्रामा जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो मृगौला रोग वरिष्ठ विशेषज्ञ डाक्टर शक्ति बस्नेत भनेपछि धेरैजनाले नाम पनि सुनिरहेको अवस्था छ। जस्तो कोही पहाडमा हुनुहुन्छ, ग्रामीण क्षेत्रमा हुनुहुन्छ, कोही अलि टाढा हुनुहुन्छ, कोही नजिकमा हुनुहुन्छ, हजुरसँग सल्लाह लिन चाहिँ एकदम खोजिरहेको हुनुहुन्छ उहाँहरू चेकअप गराउन, तर आफ्नो बाध्यता होला अथवा टाढा होला, हजुरसँग प्रत्यक्ष रूपमा सम्पर्कै नभएर होला, हजुरसँग भेट्न चाहिँ नसकिरहेको अवस्था हुन्छ। ती बिरामीहरू जो तपाईँलाई भेट्न चाहनुहुन्छ उहाँलाई चाहिँ बुटोलमा आएर हजुरसँग सहज तरिकाले भेट्न अथवा हजुरसँग काउन्सिलिङ गर्न, हजुरसँग आफ्नो स्वास्थ्य परीक्षण गर्नको लागि कुन माध्यमबाट भेट्न सक्ने?
पक्कै पनि अब म चाहिँ विगत 10 वर्षदेखि बुटोलमा केन्द्रीकृत भएर आफ्नो सेवा दिँदै आइरहेको छु मृगौला सम्बन्धीको।
हजुर
र अहिले हाल म के भन्छ यो बुटोल राजमार्ग चौराबाट हामी यो चितवन जाने बाटोमा लगभग 500 मिटर पर चाहिँ हामीले काठमाडौँ जाने बाटोमा त्यहाँ चाहिँ सिद्ध बाबा अस्पताल छ।
हजुर, चितवन काठमाडौँ जाने बाटो। हजुर
त्यहाँ चाहिँ म दैनिक रूपमा मेरो ओपिडी सेवा अनि इनपेसेन्ट सेवादेखि आइसियु इमर्जेन्सी सेवाहरू दिँदै आइरहेको छु मृगौला सम्बन्धीबाट।
हजुर हजुर हजुर,
र अनि हाम्रो चाहिँ यहाँ 24 घन्टा निःशुल्क डायलिसिस पनि हुन्छ।
ए हजुर, त्यो सिद्ध बाबा अस्पतालमै।
त्यही भएर अनि सिद्ध बाबा अस्पतालमा अनि अब त्यही भएर उहाँहरूले अब भने भेट्नै पर्ने छ, अब चाहिँ कसैले रेफर गर्नुभएको छ डाक्टर साहबहरूले भनेपछि सिद्ध बाबा अस्पतालमा आएर मलाई भेट्न सक्नुहुन्छ होइन।
हजुर
र कहिलेकाहीँ चाहिँ अब उहाँहरूले चाहिँ अब फोनै मैले प्रायः अब भेट्ने अवस्था छैन अनि भने त्यहीँको लोकल डाक्टर साहबहरूलाई भेटेर अनि चिकित्सकहरूलाई भेटेर लोकल डाक्टर साहबको नि सेवा लिनु पर्यो, किनभने उहाँहरूले पनि आफ्नो गाउँमा चाहिँ अब आफूले बुझेको जानेको, किनभने कहिलेकाहीँ भेट्न हुन पनि सक्छ होइन।
हजुर, चिकित्सकहरूसँग सल्लाह लिन सकियो। हजुर, हो,
अब बर्सातको मौसम आउँदैछ, बाढी पहिरो सुरु हुन्छ, अब बाटो बिग्रिन्छ, के बिग्रिन्छ, अब त्यसको लागि अब बुटोलै झर्छु भनेर कुरेर बस्दाखेरि रोग अझै बिग्रिन सक्छ।
हजुर
पहिला त आफ्नो वरिपरिको अस्पतालहरूमा पनि विश्वास बढाउनु पर्यो होइन, किनभने त्यहाँ चिकित्सक साथीहरू त जानुभएको छ बिचरा, त्यहाँ त हुनुहुन्छ, उहाँले पनि केही न केही त गरिरहनु भएको छ नि त।
हजुर हजुर हुनुहुन्छ, हो।
हो, त्यसमा चाहिँ अब बिचमा चिकित्सक साथीहरूले प्राय प्राय चिकित्सक साथीहरूलाई चाहिँ मैले चाहिँ यहाँ फोनबाटै कहिलेकाहीँ चाहिँ समस्या पऱ्यो भने फोनबाटै परामर्श पनि दिन्छु। त्यही भएर हामीले अब के भने नेपाल जस्तो देशमा अब हामी भन्नुपर्दाखेरि तपाईँको 50-60 जना मात्रै छौँ नेपालभरि चाहिँ मृगौला रोग विशेषज्ञ। अब यत्रो होइन, पुरै मृगौला रोग विशेषज्ञ नै भनेपछि त्यो त एउटा न्यूनतम भयो नि त।
वरिष्ठ रोग विशेषज्ञ कम हुनुहुन्छ। ए पुरै है, ओहो हजुर।
अब यत्रो चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको देश, तराई मधेस पहाड, त्यहाँ चाहिँ सबै ठाउँमा मृगौला रोगीहरू विशेषज्ञ, मृगौला रोग विशेषज्ञ पुर्याउन त अहिलेको परिस्थितिमा असम्भवै छ।
रोग बढ्दो छ,
त्यही भएर त्यहाँ जो जानुभएको छ मेडिकल अफिसर हुनुहुन्छ अथवा चाहिँ एमडिजिपी हुनुहुन्छ, उहाँहरूसँग नि बेला बेलामा परामर्शमा बस्ने।
असम्भव छ। हजुर।
अनि त्यसपछि सकिन्छ भने अब म त बुटोलमै छु, बुटोलमा भेट्न सक्नुभयो, नत्र भए कहिलेकाहीँ हामी फोनको माध्यमबाट पनि उ गर्छौँ। खासै फोनमा चाहिँ मैले बिरामी भन्दा नि बिरामीको नजिकको चिकित्सकसँग चाहिँ बढी उहाँहरू र मेरो बिचमा कुरा हुन्छ र हामीले एउटा प्लानिङ गर्छौँ। त्यसरी नै चलिरहेछ अहिलेको अवस्था।
ठ्याक्कै बुटोलमा आइयो भने चाहिँ हजुरलाई सिद्ध बाबा अस्पतालमा गएर सहज तरिकाले भेटेर तपाईँको सेवा लिन सक्यो, जहाँ डायलिसिस पनि निःशुल्क छ, 24 घन्टा भइरहेको छ।
हजुर, निःशुल्क डायलिसिस छ 24 घन्टा, ओपिडी छ हप्ताको 6 दिन, शनिबार चाहिँ हामी ओपिडीहरू गर्दैनौँ।
हजुर
इमर्जेन्सी त 24 घन्टा भइहाल्यो।
हजुर।
इनपेसेन्ट्स हामी बिरामी भर्ना गर्छौँ। त्यसपछि यो सेवाहरू दिँदै आइरहेको छु।
अनि डाक्टर साहब अर्को कुरा, जस्तो हामीले त यी परीक्षण गरिसकेपछि एउटा रोग थाहा भइसकेपछि ल मेरो मृगौलामा समस्या छ भनेर अलिकति कति पर्सेन्ट हुन्छ त्यो बिग्रिसकेपछि थाहा पाउने कुराहरूमै केन्द्रित भयो यति बेर। र जो दर्शकहरू हुनुहुन्छ अहिले जस्तो हाम्रो कार्यक्रमहरू हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ घरमै बस्दै गर्दा त्यो समस्या नआउनको लागि, समस्या आउनै नदिनलाई खानपान अथवा दैनिक गरिने क्रियाकलाप, एक्सर्साइजहरू होलान् अथवा नियमित स्वास्थ्य परीक्षण होला, के के गरियो भने अझ आफ्नो मृगौला चाहिँ सुरक्षित राख्न सकिन्छ?
हजुर, नआउनलाई डेफिनेटली। हजुर, पक्कै पनि। अब मैले चाहिँ के भन्ने गरेको छु भने मृगौलाको औषधि छ एउटा, जुन चाहिँ अत्यन्त सस्तो छ, सर्वसुलभ छ, नेपाल जस्तो देशमा जहाँ पनि पाइन्छ, त्यो भनेको पानी होइन।
हजुर हजुर। पानी एकदम हो।
त्यसरी सुरु गरौँ न पानीबाटै। पानी चाहिँ दैनिक रूपमा 2-4 लिटर पिउनै पर्यो है त, त्यहाँबाट सुरु गर्न चाहन्छु म।
हजुर।
त्यसपछि किन नेपालमा त पानी त यति राम्रो छ कि म किन देश विदेश घुमेको छु, त्यहाँको पानीको क्वालिटी मलाई थाहा छ। हाम्रो पहाडतिरको पानी हेर्नु त कति राम्रो छ, कति मिठो छ।
कति मिठो छ, स्वच्छ छ, पर्दैन।
त्यो पानी फेरि चाहिँ पैसा पर्दैन, मेहनत गर्नु पऱ्यो अलिकति, पानी चाहिँ पिउने बानी बसाल्नु, त्यही त होइन।
अब विश्वकै दोस्रो धनी राष्ट्र नै भयो नेपाल पानीमा।
त्यो चाहिँ हामीलाई प्रकृतिले दिएको एउटा चाहिँ मृगौलाको निःशुल्क औषधि भन्छु म चाहिँ होइन।
निःशुल्क औषधि। हजुर
त्यसपछि गएर अर्को चाहिँ दैनिक रूपमा व्यायाम गर्नु पऱ्यो।
हजुर
व्यायाम गरेको फाइदाहरू, त्यसले चाहिँ रक्तचापलाई सन्तुलनमा राख्न मद्दत गर्छ।
हजुर।
अर्को कुरा सुगरको लेभललाई सन्तुलनमा राख्न मद्दत गर्छ व्यायाम, दोस्रो व्यायाम।
ठाउँमा स्थिर राख्छ। हजुर हजुर हजुर।
तेस्रो भनेको चाहिँ जथाभावी रूपमा पेनकिलर औषधिहरू अहिले चाहिँ व्यापक रूपमा नेपालमा डक्टरको प्रेसक्रिप्सन बिना नै पेनकिलर औषधिहरू पाइन्छ होइन, त्यसलाई बन्द गर्नु पर्यो।
हजुर।
सरकारवाला निकायले यदि स्वास्थ्य मन्त्रालयले कोही सुनिरहनु भएको छ यो हाम्रो इन्टरभ्यू भने उहाँहरूले पनि त्यसलाई चाहिँ ध्यान दिनु पर्यो, विशेष ध्यान दिनु पर्यो, किनभने त्यो कुरा।
विशेष ध्यान दिनु पर्यो। हजुर।
अनि अर्को जथाभावी रूपमा चाहिँ यो चाहिँ अब आयुर्वेदिकको पनि आफ्नै फाइदा होला, तर त्यहाँ पनि अलिकति चाहिँ हेर्नुपर्ने जस्तो लाग्छ मलाई होइन। अनि अर्को चाहिँ सन्तुलन चाहिँ के यो मानसिक तनावलाई चाहिँ कम गर्नु पऱ्यो। कसरी हुन्छ, जस्तो कसरी गर्न सकिन्छ, योगा गर्न सकिन्छ, खेलकुद गर्न सकिन्छ होइन, एउटा कुनै सानो चाहिँ छुट्टीमा बस्न सकिन्छ होइन, अथवा परिवारहरूसँग बसेर एउटा समय बिताउन सकिन्छ होइन।
हजुर हजुर हजुर।
यसले गर्दा पनि त्यो चाहिँ तनाव कम हुन्छ र शरीरलाई फाइदा गर्छ होइन। अनि त्यसमा पनि अझै वर्षमा एकचोटि 200-400 खर्च गरेर चाहिँ रगतको परीक्षण, पिसाबको परीक्षण गरेर चाहिँ त्यो मृगौलाको अवस्था कस्तो छ भन्ने कुरा हेरेर ढुक्क भएर बस्न सकिन्छ।
आफू चाहिँ ढुक्क भएर बस्नु पर्यो, हो, थाहा पाउनु। तर ठ्याक्कै तपाईँले यो पेन किलरको कुरा पनि जोडिहाल्नुभयो। तर त्यसमा अहिले अझ बजारमा सुनिरहँदा चाहिँ जस्तो मानसिक रोगीहरू जो नसा सम्बन्धी रोगका छन् उनीहरूले त्यो प्रयोग गर्ने जुन औषधि छ, नसाको नसा बराबर अलिअलि नसा पनि दिन्छ भन्ने खालको औषधि छ, ती औषधिहरू सीमित मात्रामा प्रयोग गर्दा चाहिँ केही हुँदैन।
हो
तर कसैले त्यो अलरेडी आफू नै अस्वस्थ हुन्छ, कहिलेकाहीँ एउटा ट्याब्लेट खानुपर्ने अथवा 100 mg अथवा 500 mg खानेमा 1000 mg खाइदियो, डबल डबल खायो भने पनि त्यसले पनि मृगौलामा धेरै ठुलो असर गरिरहेको हुन्छ भन्ने सुनिन्छ। यसमा चाहिँ यो औषधिमा खास के भन्नुहुन्छ यसमा तपाईँले?
हजुर, वास्तविकता चाहिँ कतिपय मानसिक रोगको लागि प्रयोग गरिने औषधिले चाहिँ मृगौलामा असर गर्छ।
हजुर
तर अब यसमा चाहिँ हाम्रो मानसिक रोग विशेषज्ञ डाक्टर साहबहरूले चाहिँ ठ्याक्कै उहाँहरूले त्यो चाहिँ इन्डिभिजुअलाइज गरेर पेसेन्टलाई चाहिँ उहाँहरूको क्रिएटिनिन लेभल चेक गरेर उहाँहरूको मृगौला कस्तो छ भनेर थाहा पाएर त्यही अनुसारले डोज मिलाइदिनु भएको हुन्छ।
हजुर हजुर
तर अब हजुरले भने जस्तै अब बिरामी स्वयं आफै डक्टर बन्न खोज्यो भने त कुरा बिग्रियो यहाँ त, होइन?
हजुर
अनि डोज घटाउने बढाउने गर्यो त्यो पनि कुरा बिग्रियो। त्यही भएर मैले चाहिँ के सल्लाह दिन चाहन्छु भने चिकित्सक मानसिक रोग विशेषज्ञ डाक्टर साहबको सल्लाह अनुसार नै अगाडि बढ्ने, अनि उहाँहरूले परेको खण्डमा मृगौला रोग विशेषज्ञलाई पनि रेफर गर्नुहुन्छ, होइन भने आफैले पनि उहाँहरूले डोज मिलाएर मृगौला रोग सम्बन्धीको डोज मिलाएर चाहिँ मृगौलाको चाहिँ अवस्था हेरेर डोज मिलाइदिनुहुन्छ।
हजुर हजुर हजुर।
त्यही भएर म चाहिँ विशुद्ध के गर्नु पर्यो भने उहाँहरूले चाहिँ दायाँ बायाँ नगरिकन डाक्टर साहबकै परामर्शमा बसेर डाक्टर साहबकै फलोअपमा गएर उहाँहरूले जे भन्नुहुन्छ त्यही गरेर अगाडि बढ्नलाई चाहिँ सल्लाह दिन्छु।
आफै औषधि युज गर्नु भएन, धेरै खाने।
आफै औषधि युज नगरौँ, आफै औषधिको डोज नबढाउँ, आफै औषधिको चाहिँ भनौँ न औषधि नयाँ औषधि नथपौँ, होइन, आफै जान्ने नबनाउँ, यही भन्न चाहन्छु।
हजुर, एकदम। हजुर डाक्टर साहब, जस्तो हामी अन्तिम अन्तिमतिर पनि छौँ, खास यो मृगौला सम्बन्धी मलाई सबैतिरको मलाई थाहा नभएको हुनसक्छ, मैले सबै प्रश्नहरू नगरेको हुनसक्छु। यो चाहिँ अहिले बजारमा चाहिँ यो जानकारी चाहिँ मैले दिनुपर्छ, यो जानकारी दियो भने चाहिँ धेरैजना सचेत हुनुहुन्छ भन्ने मैले केही छुट्याएको त्यस्तो केही प्रश्नहरू छ डाक्टर साहब?
होइन, यहाँ लगभग यहाँले सबै महत्त्वपूर्ण प्रश्न यो छोटो समयमा समेट्ने प्रयास गर्नुभएको छ, यहाँको लागि यसको लागि धेरै धन्यवाद। र म यसमा थप्न चाहेँ, प्रश्नभन्दा पनि एउटा हामी बिचको एउटा कुराकानी भलाकुसारी भनौँ न थप्न चाहेँ, किनभने नेपालमा हामी मृगौला फेल भइसकेपछि नेपाल सरकारले निःशुल्क डायलिसिस गर्यो, प्रत्यारोपणको लागि 4 लाख दियो, औषधि किन्नको लागि 5,000 रुपियाँ महिनाको दियो भन्ने कुरा त हामीले अघि गरिहाल्यौँ।
हजुर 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 गरिहाल्यौँ। हजुर
तर मृगौला फेल हुनै नदिनलाई प्रिभेन्सनको पाटोमा के छ त नेपाल सरकार?
हो,
किनभने प्रिभेन्ट गऱ्यौँ भने, होइन, बेलैमा प्रिभेन्सन गर्न सक्यौँ भने, रोकथाम गर्न सक्यो भने, रोगी भएन भने एक त नेपाल नि जनता स्वस्थ भयो, जनता स्वस्थ हुने बित्तिकै देश पनि स्वस्थ भयो।
त्यो रोगीहरू भएनन् भने त त्यो सरकारहरूले दिनै परेन। हो।
अर्को कुरा यो जुन किसिमको ठुलो धनराशि खर्च भएको छ राष्ट्रको, त्यो पनि कम हुने भयो।
हजुर।
त्यही भएर म चाहिँ अब यहाँको माध्यमबाट मैले चाहिँ सरकारवाला, स्वास्थ्य मन्त्रालय अथवा चाहिँ कुनै यो नन प्रफिट अर्गनाइजेसनहरू हुन्छ, कुनै चाहिँ तपाईँको क्लब्सहरू हुन्छ, होइन, स्थानीय सरकार, नगरपालिका, अहिले त अब प्रदेश सरकार, अब सामाजिक विकास मन्त्रालय, के के छ यो यावत कुराहरू, उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले बरु यो प्रिभेन्सनको पाटोमा, होइन, एउटा चिकित्सकहरूसँग हातोमालो गरेर, मृगौला रोग विशेषज्ञ चिकित्सकहरूसँग हातोमालो गरेर प्रिभेन्सनको बाटोमा, रोकथामको बाटोमा पनि पाइला अगाडि चाल्न,
हजुर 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 पहिला नै जनचेतना दिनु पर्यो सबैलाई।
जनचेतना हाम्रो कम्युनिटी लेभलमा लगेर मृगौलाको महत्त्व, मृगौलाको चाहिँ मृगौला फेल भइसकेपछि झन्झट के हुन्छ, मृगौला किन आवश्यक छ भन्ने कुराहरूको यो देशव्यापी रूपमा जबसम्म हामीले क्याम्पेन चलाउँदैनौँ, होइन, तबसम्म हामीलाई खालि यो धनराशि खर्च गरेर डायलिसिस गरेर यो प्रत्यारोपण गरेर मात्रै पुग्दैन।
हजुर हजुर हजुर
त्यही भएर मैले यहाँको च्यानल मार्फत यो कुरा राख्न चाहेँ।
हजुर। हस् हुन्छ, यो मृगौला सम्बन्धी र अहिलेको समसामयिक विषय र धेरैजनाले यो समस्याबाट गुज्रिरहेको विषयमा केन्द्रित हुँदै छलफल पनि गऱ्यौँ। हजुरले समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण जानकारीहरू हाम्रो दर्शकहरूलाई दिनुभयो। समय र जानकारीको लागि धन्यवाद छ हजुरलाई।
हजुरलाई पनि धेरै धन्यवाद। यति महत्त्वपूर्ण चेतनामूलक एउटा प्रश्नहरू र यो कार्यक्रम गर्नुभयो, जसले गर्दाखेरि मलाई लाग्छ यो कार्यक्रमको माध्यमबाट सुनेर अथवा चाहिँ हेरेर धेरै नै नेपालीहरूको मृगौला बिग्रिनुबाट बच्नेछ र यति महत्त्वपूर्ण कार्यक्रमको लागि यहाँलाई पनि धेरै धन्यवाद।
हजुर हजुर हस्, धन्यवाद छ सर।
दर्शकबिन, आज हामीले वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेतबाट मृगौला रोगको बारेमा निकै महत्त्वपूर्ण जानकारी प्राप्त गर्यौं। हामी बुझ्न सक्यौं कि मृगौला रोग अचानक नदेखिने तर जीवनका धेरै वर्ष चुपचाप असर पारिरहने रोग हो। समयमै जाँच नगर्दा, लक्षणहरूलाई व्यवस्था गर्दा, नियमित स्वास्थ्य परीक्षण नगर्दा आजको सानो गल्ती भोलिको गम्भीर समस्या बन्न सक्छ। डाक्टर बस्नेतको शब्दमा मृगौलाको रोगलाई रोक्न सकिन्छ तर थाहा पाउन ढिलो हुनु हुँदैन। हामी सबैले अहिलेदेखि नै ध्यान दिन जरुरी छ। रगतको चाप अर्थात् ब्लड प्रेसर, मधुमेह अर्थात् डायबिटिज, अनावश्यक औषधि सेवन र पानीको सेवनबारे सचेत हुन। आजको यो संवादले हामीलाई केवल रोगको उपचार मात्र होइन, रोकथाम, चेतना र आफ्नो स्वास्थ्यप्रति जिम्मेवार हुन सिकायो। डाक्टर शक्ति बस्नेतज्यूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँको ज्ञान, अनुभव र जनस्वास्थ्यप्रतिको समर्पणले हामीलाई सोच्न बाध्य बनायो। हामी फेरि आउनेछौँ यस्तै अर्को जीवन उपयोगी विषय लिएर।
तबसम्म तपाईँ स्वस्थ रहनुहोस्, सचेत रहनुहोस् अनि हाम्रो मृगौला अथवा आफ्नो मृगौला समयमै परीक्षण गराउनुहोस्। हवस् त दर्शकबिन, आजलाई डाक्टर हाम्रो साथी यति नै। कार्यक्रम हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तबसम्मका लागि स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, हेर्दै गर्नुहोस् हातेमालो मिडिया। नमस्कार, धन्यवाद।